अन्धकार त्यो रात्रिमा अचानक सानो बालकलाई देखेर नारदजीले सोध्नुहुन्छ, अरे बाबु को हो तिमी, तिमी कहाँ हिँडेका? यस्तो जङ्गलमा हेर, हिंस्रक प्राणीहरूले गर्जना गरिरहेका छन्। नारदस्तदुपाकर्ण्य ज्ञात्वा तस्य चिकीर्षितं स्पृष्ट्वा मूर्धन्यघ्नेन पाणिना प्राह विस्मितः। बाबु को हो तिमी, कहाँ हिँडेका छौ यो अन्धकार रात्रिमा? कसलाई खोजेका, केलाई खोजेका, किन यसरी हिँडेका? आज त्यो बालकले परिचय दिँदै भन्दो रहेछन्, ऋषिवर म सुनीति नन्दन ध्रुव हुँ, म भगवान खोज्न हिँडेको, मनमा केही विकार छैन क्या, म भगवान खोज्न हिँडेको। बाबु भगवान खोज्न हिँडेको, अनि किन हिँडेका यसरी रात्रिमा? मैले मेरी कान्छी आमासँग बदला लिनु छ, मेरी आमालाई नराम्रो भन्नेवालाहरूसँग मैले बदला लिनु छ, मैले मेरी आमाको अधिकार खोज्नु छ, अधिकार प्राप्त गर्नु छ, उनीहरूसँग म त्यही शक्ति प्राप्त गर्नको लागि भगवानलाई भेट्नुपर्छ अरे, म त्यही भगवान खोज्न हिँडेको। नारदले पनि धेरै सम्झाउनुहुन्छ, बाबु साना साना बालकले यस्ता सानातिना कुराहरूमा असहज मान्ने होइन, फर्किनुपर्छ, जङ्गलमा गएर भगवान पाइँदैन। मुनयः पदवीं यस्य निसङ्गेनो जन्मभिः न विदुर्मृगयन्तोपे तीव्र योग समाधिनः। भगवानलाई ठुला ठुला सन्तहरू ऋषिमुनिहरूले सयौं वर्ष समाधिमा बसेर त प्राप्त गरेनन्, तिमीले अहिले गएर भगवान खोजेर पाउँछौ? भेटिँदैन जङ्गलमा भगवान, फर्क, जाने होइन त्यसरी। सानातिना कुराहरूमा बालकलेहरूले मनमा राख्नु हुँदैन, असहज मान्ने होइन, फर्क। आज बालकले त्यो ऋषिसँग परिचय सोध्छन् अरे, ऋषिवर हजुर को हो, मलाई फर्काउनेवाला, मलाई बाटो छेक्नेवाला को हुनुहुन्छ हजुर? नारदजी भन्नुहुन्छ, बाबु म देवर्षि नारद हुँ। नाइ हजुर देवर्षि नारद होइन, देवर्षि नारद हजुर हुनै सक्नुहुन्न। किन? मलाई मेरी आमाले सन्ध्याको समयमा जब मलाई निद्रा लाग्दैन थियो, कथा सुनाउँदै गरेर मलाई निदाउनुहुन्थ्यो, निदाउने बनाउनुहुन्थ्यो। त्यति बेला अनेकौं देवी देवता ऋषिमुनिहरूका कथा, नारदजीको कथा सुनाउँदै गर्दा भन्ने गर्नुहुन्थ्यो, बाबु नारद भनेका भगवानका अनन्य भक्त हुन्, जसले नारदको दर्शन गर्छ, जसलाई नारद मिल्नुहुन्छ, नारदजीले भगवानसँग जोड्ने काम गर्छन्, भगवानसँग भेटाउने काम गर्दछन् भनेर आमाले भन्नुहुन्थ्यो मलाई। हजुरले त मेरो बाटो छेक्नु भएको छ, नजा भन्दै हुनुहुन्छ, तपस्या गर्न हिँडेकालाई रोक्ने प्रयास गर्दै हुनुहुन्छ, हजुर नारद होइन, मलाई विश्वास लागेन। नारदले परीक्षा लिएका थिए कि कतिको दृढ निश्चय छ बालक, यसले आफ्नो कार्य सिद्ध गर्न सक्छ कि सक्दैन, परीक्षा मात्र लिएका। आज नारदको परीक्षामा, गुरुको परीक्षामा आज ध्रुव पास भएछन्। उनको त्यो दृढतालाई देखेर अवश्य पनि यो सफल हुन सक्छ भन्ने लाग्यो। तुरुन्तै नारदजीले बडा सुन्दर तरिकाले मन्त्र प्रदान गर्नुहुन्छ आज ध्रुवजीलाई। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको बाबु आज तिमी मेरो परीक्षाबाट तिमी पास भएका छौ, अवश्य पनि तिम्रो कार्य सिद्ध हुनेछ, तिमीले चिन्ता नगर।
जय।
योभन्दा अझै अगाडि बडा सुन्दर एउटा स्थान आउनेछ जसलाई मधुबन भनिन्छ, जो वृन्दावनको नजिकै पर्दछ। त्यहाँ कल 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 गर्दै जमुनाजीको जलधारा बगेको छ, त्यसैको नजिकै बसेर तिमीले सुन्दर तपस्या गर्नु। तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुबनं यत्र सान्निध्यं नित्यदा हरे। जाऊ बाबु, त्यही जमुनाको निकटमा सान्निध्यमा तीरमा बसेर दिव्य तरिकाले तपस्या गर। कस्तो भगवानको तपस्या गर त भन्दाखेरि जुन श्याम सुन्दर शङ्ख चक्र गदा पद्म धारण गरेका, हातमा सुन्दर आयुधहरू धारण गरेका त्यस्ता जगदीश्वर, त्यस्ता परब्रह्म, त्यस्ता परमात्मा जो भक्तवत्सल हुनुहुन्छ, जो भक्त रक्षक हुनुहुन्छ, उनै भगवानको दिव्य ध्यान गर। जसले पीताम्बरी वस्त्र धारण गर्नुभएको छ, जसको चार हातमा शङ्ख चक्र गदा पद्म धारण गरेका छन्। कुन रूपको ध्यान गर्ने त बताइदिनु पर्यो नि, त्यो सारा स्वरूप बताइदिनु भयो।
अनि मन्त्र प्रदान गर्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय। मन्त्रेणानेन देवस्य कुर्याद् द्रव्यमयीं बुधः। सपर्यां विद्धैर्द्रव्यैर्देशकाल विभागवेत्। ओम नमो भगवते वासुदेवाय, यही सुन्दर मन्त्रको जप गर्नु। जाऊ मधुबनमा गएर यो मन्त्र जप गर भनेर नारदजी त्यहाँबाट बिदा हुनुभयो। आज बालक ध्रुव अगाडि बढ्नु भएको छ। भक्तवत्सल भगवानको। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो।
श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री मातृपितृ चरणकमलेभ्यो नमः। वंशी विभूषितकरानवनीरदाभा। पीताम्बरादरुणबिम्बफलाधरोष्ठा। पूर्णेन्दुसुन्दरमुखा अरविन्दनेत्रा। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। राधां कृष्णस्वरूपां वै कृष्णं राधास्वरूपिणीं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। श्रीमद्हंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सबैको होस् कल्याण, सबै हौन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुखी यहाँ जन। सुखिया सब संसार हो, दुखिया न रहून् कोही, यो अभिलाषा हामी सबैको भगवान पुरा हो। यो अभिलाषा हामी सबैको भगवान पुरा हो। बोलिए भक्तवत्सल भगवान को राधा सर्वेश्वर भगवान को श्याम सुन्दर भगवान को, कोटि होम महायज्ञ को, पशुपतिनाथ भगवान को, उपस्थित समस्त श्रद्धालु भक्तजन को आजको आनन्दको जय जय श्री राधे श्याम।
जय हो। जय जय हो।
परम मंगलमय प्रात प्रखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित द्युत विनन्दित पीताम्बरधारी सर्वतन्त्र स्वतन्त्र जगदाधार केवल आधार सर्वाधार अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री हरिको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री भागवत भगवानलाई नमन वन्दन। राष्ट्रदेव पशुपतिनाथ भगवान देवाधिदेव महादेव परब्रह्म परमात्माका चरणमा साष्टाङ्ग दण्डवत कोटि कोटि नमन वन्दन। कोटि होममा आवाहित स्थापित पूजित समस्त देवी देवता यज्ञ पुरुष भगवान सबैका चरणमा नमन। यस क्षेत्रमा निवास गर्ने समस्त स्थानीय देवी देवताहरूलाई नमन वन्दन। राष्ट्रदेव नेपाल जननी गण्डकी नन्दन भगवानलाई नमन वन्दन। सद्गुरुदेव माता पिता सबैका चरणमा साष्टाङ्ग दण्डवत नमन। यो दिव्य यो भव्य कार्यक्रमलाई विशेष संकल्प गर्ने श्रद्धेय परम आदरणीय परम वन्दनीय यस यज्ञका संकल्पकर्ता मानव सेवा फाउन्डेसन लगायत दर्जनौं सेवामूलक सङ्घ संस्थाको जसले प्रतिनिधित्व गर्नुहुन्छ, अनेकौं सङ्घ संस्थाको जो संरक्षकको रूपमा हुनुहुन्छ, विशेष गरेर परम पूज्य परम आदरणीय श्री विजय कृष्णमूर्ति महाराजज्यूप्रति विशेष विशेष सम्मान छ। यस यज्ञमा वर्ण भएर रहनुहुने समस्त समस्त ब्राह्मण गुरुज्यूहरू अनेकौं मञ्चहरूमा व्यासको आसनमा आसीन, अन्य भागवत पाठ पारायणमा होस्, रुद्री पाठ पारायणमा होस्, अन्य चारै वेद पाठ पारायणमा होस्, हवन आदि कार्यहरूमा होस्, विभिन्न तह र तबकामा वर्ण भएर रहनुहुने समस्त समस्त ब्राह्मण गुरुज्यूहरूप्रति विशेष विशेष सम्मान, विशेष विशेष नमन। हाम्रो यो मञ्चको कार्यक्रमलाई सुव्यवस्थित तरिकाले सञ्चालन गर्ने उद्घोषक गुरुज्यू श्रद्धेय चुलेन्द्र रिजाल गुरुज्यू, अन्य यहाँका समस्त समस्त सहयोगीज्यूहरू, व्यवस्थापनको पक्षमा खट्नुहुने, सचिवालय आदिमा खट्नुहुने सबैप्रति सम्मान। हाम्रो यो कार्यक्रमलाई अझै सुव्यवस्थित अझ सुन्दर भक्तिमय बनाउने सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण सम्पूर्ण अति विशिष्ट राष्ट्रिय स्तरका कलाकारज्यूहरू सबैप्रति सम्मान। छायाङ्कनमा रहेर प्रविधिमा रहेर साथ दिने सबै सबैप्रति सम्मान। र यो कोटिहोमको दर्शनको लागि उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण भक्तिमती आमाहरू, बाबाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, जो जो जहाँ जहाँबाट पाल्नु भएको छ, यहाँहरू सबै सबैको अन्तर हृदयमा विराजमान आत्मा स्वरूप परमात्मा श्री राधा गोविन्दलाई मेरो कोटि कोटि नमन वन्दन स्वीकार्नुहोस्। एकपटक भनौँ न सबैले राधे राधे, हर हर सिया राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पानी, जोरी जुग
पानी।
सारा राममय यो जगत, यहाँहरूभित्र पनि त्यो राम, यहाँहरूभित्र पनि त्यो भोले बाबा विराजमान हुनुहुन्छ। हामीभित्र पनि त्यही भोले बाबा रहेर सारा संसार चलाउनु भएको छ। समस्त सबैप्रति नमन टक्र्याउँदै आउनुहोस्। अब भने कथामा प्रवेश गर्नुभन्दा पूर्व 2 मिनट केवल नाम सङ्कीर्तनको सहारा लिँदै लिँदै अगाडि बढ्नेछौँ।
जय हो, जय हो, जय हो। सम्मान छ हाम्रो अरुण सिंह, हाम्रो अरुण सिंह पण्डालवाला बडा बडा सुन्दर पण्डालको व्यवस्था गर्नुहुन्छ, विशेष सम्मान छ। जय हो, जय हो, जय हो। आशीर्वाद, भगवत कृपा बनोस्। हाम्रो आचार्य गुरु माधव भट्टराई गुरुजीलाई पनि विशेष विशेष सम्मान छ। जय हो। गुरुले धेरै चिन्ता लिनुहुन्छ, कतै यो कार्यक्रममा कथामा विघ्न हुन्छ कि, कतैको आवाज स्वर सरावाले अलि गाह्रो हुन्छ कि, कसरी व्यवस्थापन मिलाउनु पर्ने हो, गुरुले यति धेरै ध्यान दिनुभएको छ। माधव गुरुलाई जोरदार ताली बजाएर सम्मान गरिदिनु एकपल्ट।
जय हो माधव गुरु की जय हो, जय हो।
त आउनुहोस् 2 मिनट हामी सबैजनाले भगवान नाम सङ्कीर्तनको सहारा लिँदै कथामा प्रवेश गरौँ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण
राधे कृष्ण राधे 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 राधे
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
एकैछिन सबैले नेत्र बन्द गरेर भगवानको ध्यान गरौँ, मनन गरौँ, आफूभित्र त्यो परमात्मालाई खोज्ने प्रयास गरौँ। हामी सबैलाई कृपा रूपी दृष्टिले त्यो भगवानले निहालेर बसिरहनु भएको छ, हामीलाई नै हेरेर मुस्कुराइरहनु भएको छ, मलाई नै कृपा रूपी दृष्टिले भगवानले हेरिरहनु भएको छ। त्यस्तो भाव मनमा जागृत हो यहाँहरू सबैको। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे।
श्री राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे कृष्ण। सबैले गाउँ, 2 मिनट, जय हो, ताली बजाउँदै।
कृष्ण कृष्ण राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
बालकले भगवानको दिव्य स्तुति गर्दछन्। अब ज्ञान प्राप्त भयो, अब सुन्दर स्तुति गर्दछन्। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्त्यधर स्वधाम्नः। अन्यस्तहस्त सर्वश्रवण श्रवणत्वगादिन् अन्यस्तहस्तचरण श्रवणत्वगादिन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। अब त अनेकौं शास्त्रहरू ज्ञान भए, दुई हात जोडेका छन्। त्यो सानो बालक तोते तोते भाषा छ, त्यो तोतेली भाषामा भगवानको प्रार्थना गर्दै, पुकार गर्दै, प्रभुलाई रिझाउँदै भन्छन्, अरे हे प्रभु, हे परमात्मा, आज हजुरले म माथि यति धेरै ठुलो कृपा गर्नुभएको छ। मभित्र निदाएको त्यो सुसुप्त अवस्थामा रहेको जुन बुद्धि थियो, मभित्र थियो तर निदाएको थियो, त्यसलाई आज हजुरले जागृत गराइदिनु भएको छ, त्यसलाई आज हजुरले उठाइदिनु भएको छ। हे प्रभु, हे परमात्मा, समस्त प्राणीहरूको भित्र रहेर सारा संसारलाई चलाउनेवाला, चेतन स्वरूप भएर रहनेवाला हे प्रभु, हे परमात्मा, अन्तर्यामी भगवानलाई म प्रणाम गर्दछु, म नमन गर्दछु भनेर ध्रुवले भगवानको तपस्यामा स्तुति गर्दैछन्। एकस्त्वमेव भगवान निदमात्मशक्त्या मायाख्ययोरुगुणया महदाद्यशेषम्। हे भगवान, हजुर एक नै हुनुहुन्छ, परन्तु आफ्नो अनन्त गुणमय माया शक्तिले यस महादि तत्त्वहरूमा सम्पूर्ण प्रपञ्चहरूलाई रचेर अन्तर्यामी रूपले त्यसमा प्रवेश गर्नुहुन्छ। एकबाट स्वयं हजुर नै अनेक बन्ने गर्नुहुन्छ। ध्रुवले स्तुति गर्दै भन्दछन्। भगवानले भन्नुभएछ, बाबु, तिम्रो स्तुतिबाट, तिम्रो यो तपस्याबाट म प्रसन्न भएको छु, माग, के चाहन्छौ? ध्रुवले भन्दा रहेछन्, प्रभु, जबसम्म हजुरलाई देखेको थिएन, जबसम्म हजुरलाई प्राप्त गरेको थिएन, यस्तो लाग्दै थियो मनमा, यो पनि भगवानलाई पाउन पाएँ भने, यदि भगवानलाई प्राप्त गरेँ भने त यो पनि माग्छु, त्यो पनि माग्छु, यस्तो पनि माग्छु, उस्तो पनि माग्छु। यति लामो लिस्ट तयारी गरेर बसेको थिएँ वरदान माग्ने, तर आज हजुरलाई प्राप्त गरेँ। आज मनमा यस्तो लाग्दैछ, अब केही मैले पाउन बाँकी छ जस्तै लाग्दै छैन, लागेको छैन। हजुरलाई पाएपछि अब पाउन केही बाँकी छ जस्तो लागेकै छैन। प्रभु, के मागौँ, मलाई केही चाहिँदैन। होइन भक्त, केही न केही माग्नुपर्छ, माग। कहिले कहिले भगवानलाई यस्तो लाग्छ अरे क्या, जबरजस्ती मेरो भक्तलाई दिउँ जस्तो लाग्छ अरे। सन्तहरूले उदाहरण दिने गर्नुहुन्छ, जस्तै हजुरहरूले कहिले कहिले आफ्ना छोराछोरीले स्नान गरेपछि गाजल लगाउन मान्दैनन्, टिकी लगाउन मान्दैनन्, हैन, श्रृङ्गार गर्न मान्दैनन्, तर हजुरलाई थाहा छ नि त, टिकी लगाइदियो भने नजर लाग्दैन, गाजल लगाइदियो भने राम्रो हुन्छ, सुन्दर हुन्छ मेरो बाबु। उसले नमान्दा पनि जबरजस्ती स्नान गराउने, श्रृङ्गार गरिदिने गर्नुहुन्छ अरे, जबरजस्ती। किन? थाहा छ त्यो श्रृङ्गारले मेरो बाबु राम्रो हुन्छ। त्यस्तै झैँ ध्रुवले चाहेका छैनन्, तर भगवानले जबरजस्ती दिन खोज्नु भएको छ। बाबु केही न केही त माग, यत्रो कठोर तपस्या गर्यौ, यति मिठो स्तुति गरेका छौ, माग न केही न केही त। प्रभु यदि साँच्चीकै हजुरले भन्नुहुन्छ भने, नमागी नहुने हो भने एउटा वरदान माग्छु। भक्तिं मुहु प्रवहतां त्वयि मे प्रसङ्गो भूयास्दनन्त महता ममलाशयाना ये नाम जनशोल वर्णमोरो व्यसनं व्यभाब्धिं नेशे भवद गुणकथामृतपान मत्तः। यदि नमागी नहुने हो भने, हजुरले दिने नै हो भने केवल केवल एउटा वरदान दिनुहोस्। के त भन्दाखेरि अत्यन्तै शुद्ध हृदय भएका हजुरका जो अनन्य भक्तहरू छन्, हर समय हजुरको जसको मुखबाट हजुरको नाम निस्किन्छ, हर समय हजुरकै गुणानुवादहरूलाई गाउने गर्दछन्, जसको अविच्छिन्न प्रीति हजुरको चरणमा छ, त्यस्ता सन्त, त्यस्ता भक्तहरूको मुखबाट निस्केका हजुरका गुणानुवादहरूलाई भक्तवत्सल भगवानको, भक्तवत्सल भगवानको, त्यस्ता भक्तहरू जसको प्रीति हजुरको चरणमा अविच्छिन्न लागेको छ, जसको मुखबाट नित्य निरन्तर हजुरकै गुणानुवादहरू चलिरहन्छन्, जसले हजुरकै गुणानुवादहरूलाई गाइरहन्छन्, त्यस्ता सन्त, त्यस्ता भक्तहरूको मुखबाट सधैँभरि नित्य निरन्तर हजुरको गुणानुवाद सुनिरहन पाऊँ र कहिल्यै मलाई तृप्त नहोस् त्यो सुनेर। सधैँभरि हजुरका गुणानुवादहरू कोही विद्वानका मुखबाट होइन, हजुरका अनन्य भक्तको मुखबाट निस्केका। भक्तिम मुहु प्रवहतां त्वयि मे प्रसङ्गो भूयादनन्त महता ममलाशयानाम। त्यस्ता सुन्दर भक्तहरूको मुखबाट निस्केका हजुरका गुणानुवाद मैले सधैँभरि सुनिरहन पाऊँ, कहिल्यै पनि विमुख हुनु नपरोस्। भक्तवत्सल भगवानको। भगवानलाई अझै मन भरिएन दिएर, ठिकै छ बाबु, त्यो त प्राप्त हुन्छ हुन्छ है, तर तिमीले जुन उद्देश्य लिएर आएका थियौ नि तपस्या गर्न, त्यो उद्देश्य पनि मैले पूर्ति गरिदिन्छु। यदि भक्तहरूले सांसारिक भोग चाहन्छन् भने भगवानले त्यो भोग पनि पुरा गरिदिनुहुन्छ अरे क्या, सांसारिक चिज पनि प्रदान गर्नुहुन्छ। जुन राज्य चाहिएको थियो, म त्यो राज्यमा 36,000 वर्षसम्म गएर तिमीले जुन पिताको राज्य छ त्यहाँ तिमी राजा बन्नेछौ। त्यसपछि तिम्रो लागि मैले एउटा छुट्टै लोक निर्माण गरिदिएको छु, जसलाई तिम्रै नामले चिनिनेछ, ध्रुवलोक भनेर चिनिनेछ भनेर सुन्दर वरदान दिनुभयो। भागवतमा त छैन, तर सन्तहरूले भन्नुहुन्छ कि यतातिरबाट धेरै हल्ला आयो, शान्त हुनु होला।
जति जति जहाँ जन्म भए पनि प्राण छुटोस् श्री राधा भनी, पापीलाई पनि शरणमा लिने, पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, दुखीलाई सुख र